ल, आज हामी वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभल कोर्सको हामी तेस्रो हप्ताको दोस्रो दिनमा छौँ। अब हामीले आज सधैँ जस्तो हरेक दिनको पहिलो सेगमेन्टमा हामीहरू यहाँहरूको जिज्ञासा लिन्छौँ र केही छलफलहरू गर्छौँ र केही इन्ट्रेस्टिङ केही नयाँ नौलो कुराहरू पनि हामी चर्चा गर्छौँ। यहाँहरूको जिज्ञासा के छ? पहिला जिज्ञासा राखिहाल्नुहोस्।
यो भद्रपरी भनेको छ नि गुरुदेव, यो भद्र सकिसकेपछि भनेको।
भद्रा भनेको?
भद्रपरी भने चाहिँ यो एउटा मैले त्यहाँ उपमा ग्रुपमा एउटा पनि पठाएको थियो मुहूर्त हेर्ने।
तदनुपरि, त्यो तदनुपरि भने
फागुन सब हजुर गुरु।
तदनुपरि भने होला। त्यहाँ के लेखाएको छ त्यो शब्द राम्रो छ भन्नु त।
दिनको लग्न 3, चन्द्रमा 6, भद्रपरी तुलांशे मध्यम।
ए भद्रपरि भनेको भद्रा पछि, भद्राको अवधि सिद्धिएपछि।
त्यही भने।
ल, अरू जिज्ञासा के छ ल राख्नुहोस्।
गुरु, यो सूर्य र राहुको
जय श्री नारायण गुरुदेव।
ल,
पितृदोष भनिन्छ, यसको चाहिँ बेफाइदा मात्रै हुन्छ कि फाइदा पनि हुन्छ गुरु? हामीले बेफाइदा मात्रै धेरै गऱ्यौँ, यसको फाइदा चाहिँ हुन्छ हुँदैन? जस्तै गुरु चण्डालको।
पितृदोषको कुनै पनि फाइदा छैन है। पितृदोषलाई त्यही भएर सबभन्दा भयानक दोष मानिन्छ होइन। हाम्रो पितृदोषको सिरिजै अध्ययन गर्छौँ हामीले। अहिले त तपाईँहरूलाई अब सुरुमा बिस्तारै छोटो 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 गरेर त्यो पिलाउँदैछौँ नि त होइन, त्यो ज्ञान पछि सिरिजै हुन्छ। हरेक चाहिँ नि योग युतिका राम्रा पक्ष नराम्रा पक्ष छन्। हरेक ग्रहका नि सकारात्मक पक्ष नकारात्मक पक्ष छन्। जस्तो कालसर्पका पनि सकारात्मक र नकारात्मक पक्ष छन्, माङ्गलिकका पनि छन् होइन, गुरु चाण्डालका पनि छन्, शुक्र चाण्डालका पनि छन्। तर पितृदोषको कुनै पनि सकारात्मक फल छैन। यो कम्प्लिटली डिजास्टर गर्ने त्यसलाई पितृ ऋण पनि भन्छ क्या है। त्यसको कुनै फाइदा छैन। जस्तो राजयोगको पनि नराम्रो पक्ष छ नि, बुझ्नु नि। राजयोग भन्ने नि के चर्चामा आउँछ, राजयोगको पनि एकदमै नराम्रो छ नि पक्ष पनि छ। त्यो के छ त भन्दाखेरि जसको कुण्डलीमा एकदम पर्फेक्ट राजयोग छ, सबभन्दा पहिला त्यसको चाहिँ लफडा आफ्नो परिवारभित्रै हुन्छ, बुझ्नु नि। त्यसपछि
गुरु नमो नारायण।
जय श्री नारायण। पर्फेक्ट राजयोग, एकदम एकदम पावरफुल राजयोग भएको मान्छेको सबभन्दा पहिलो लफडा घर परिवारमा हुन्छ, त्यसपछि आफन्तमा हुन्छ, साथीभाइमा हुन्छ, छिमेकमा हुन्छ, समाजमा हुन्छ, बुझ्नु नि। त्यसको चाहिँ त्यहाँ विद्रोह हुन्छ। किनभने त्यो त त्यसको त राजयोग छ नि त, त्यो ठुलो मान्छे बन्नेवाला छ भनेदेखि त्यो बन्धन तोड्नु पऱ्यो नि त होइन। त्यसले त उचाइ लिन पऱ्यो, उचाइ लिनलाई त त्यो चाहिँ नि छोड्नु पऱ्यो नि त त्यो धरातल होइन। त्यो चाहिँ नि एउटा नकारात्मक भनौँ अथवा चाहिँ नि नकारात्मक जसले मान्छन् अरूले होइन, त्यो कुराहरू हुन्छ। अब काल सर्पकोमा पनि राम्रो पक्ष भनेको मान्छे बेसरी महत्त्वकाङ्क्षी हुन्छ। अब बेसरी महत्त्वकाङ्क्षी हुनु राम्रो कि नराम्रो भन्दा दुइटै छ नि त।
जय श्री नारायण।
बेसरी जय श्रीमन्नारायण। बेसरी महत्त्वकाङ्क्षी भइसकेपछि होइन त्यो मान्छे कतिपय ठाउँमा एकदम हाई रिस्की काम गरेर नोक्सानमा जान सक्छ होइन, फिनान्सियल लस हुनसक्छ। बढी महत्त्वकाङ्क्षी भएर उसले आफ्नो घर परिवारमै होइन लफडा गर्न सक्छ, समस्या खडा गर्न सक्छ होइन। तर सकारात्मक पक्ष त के छ भन्दाखेरि मान्छे ठुलै एचिभमेन्ट चाहन्छ, बढी नै महत्त्वकाङ्क्षी हुन्छ। माङ्गलिकको पनि मान्छे बढी ऊर्जावान हुन्छ, सकारात्मक पक्ष छ होइन। तर काल उसको चाहिँ पितृदोषको कुनै पनि सकारात्मक पक्ष छैन। ल, अर्को जिज्ञासा के छ? प्रसन्नजीले के भन्न खोज्दै हुनुहुन्थ्यो यस्तो?
केही छ भने राख्नुहोस्।
हेलो गुरुदेव, मेरो आवाज आइरहेको छ?
आइरहेछ।
ए ल हजुर गुरुदेव, हिजो हामीले जुन यो पाप कर्तरीको हामीले कुरा गऱ्यौँ नि, अब जस्तै मानौँ चौथो भावमा शनि छ अनि छैटौँ भावमा भनेको चाहिँ चारवटा ग्रह छ र सबैभन्दा हाइएस्ट डिग्री ग्रह चाहिँ राहु छ होइन।
हजुर।
राहु मानौ 25 डिग्रीको राहु छ अरे। अब मानौ पञ्चम भावमा चाहिँ गुरु र सूर्य छन् भने अब यस्तो अवस्थामा हामीले पाप कर्तरीमा चाहिँ गुरु र सूर्य दुईटा ग्रह परे भनेर भन्ने कि यो सबै ग्रह त राहुभन्दा पछाडि छन्, त्यसो हुँदाखेरि त यो व्यक्तिको चाहिँ पाँचवटा ग्रह कर्तरीमा पर्यो, पाप कर्तरीमा पर्यो भनेर भन्ने कि यसको चाहिँ त्यो भावमा भएको दुईटा मात्र ग्रह कर्तरीमा पर्यो भनेर भन्ने हो गुरुदेव?
त्यो ग्रहहरूको त्यो अवस्थिति एकचोटि फेरि भन्नुहुन्छ।
जस्तै चौथो भावमा शनि छ अनि पञ्चम भावमा गुरु र सूर्य छ अनि छैटौँ भावमा चाहिँ चारवटा ग्रह रहेको छ र सबैभन्दा हाइएस्ट डिग्री ग्रह चाहिँ राहु रहेको छ 25 डिग्रीको। भनेपछि त राहु त सबैभन्दा अगाडि भयो हिजो हामीले पढेअनुसार त। अब त्यस्तो अवस्थामा चाहिँ अब गुरु र शुक्र चाहिँ पाप कर्तरीमा परे कि गुरु र शुक्रको साथसाथै त्यो छैटौँ भावमा भएको बाँकी तिनवटा ग्रह पनि पाप कर्तरीमा परे?
त्यही त, यो एउटै भावमा भएको ग्रह कर्तरीमा पर्दैन, पञ्चम भावमा बसेका ग्रह कर्तरीमा पर्छ। पञ्चम भाव पनि पर्यो र पञ्चम भावमा बसेका ग्रह पनि पर्यो। ल, अरू कसैको केही छ? ल, अब ठिक छ, यहाँहरूको जिज्ञासाहरू केही भयो भने हामी फेरि भोलि पनि लिन सकिहाल्छौँ होइन। अब केही टिप्सहरू हुन त हाम्रो पछि त्यो जेल यो कारावास योगको सिरिजै अब अध्ययन भइ नै हाल्छ होइन, क्लासै हुन्छ। तर अहिले चाहिँ थोरै थोरै होइन तपाईँहरूलाई चाहिँ नि केही टिप्सहरू म दिन्छु। जस्तो कारावास अथवा जेल सजाय बन्धन यो चाहिँ नि चिना कुण्डलीमा सङ्केत हुन्छ है। त्यो चाहिँ कसरी चाहिँ हामीले पत्ता लगाउने त भन्दाखेरि त्यसका धेरै सूत्रहरू छन्। त्यो मध्ये सबभन्दा पहिला बन्धनमा पार्ने भाव भनेको कुन हो त? बाह्रौँ भाव। बाह्रौँ भाव बन्धन हो, हुन्छ नि। त्यो किनभने नोक्सानीको भाव हो। नोक्सानी भनेको त त्यसको स्वतन्त्रताको नोक्सानी बन्धन कुरो हुन्छ नि। त्यो मुक्तिको भाव पनि हो, किन भन्दाखेरि हरेक भावको नेगेटिभ पोजिटिभ पक्ष हुन्छ, सेम टु सेम त यो है। बाह्रौँ भावले मान्छेलाई जेलमा लान सक्छ। अब कस्तो अवस्थामा मान्छे जेल जान सक्छ त? बाह्रौँ भावमा के भइदियो भने जेल जान सक्छ? जेलको लागि कारक ग्रहहरूमा के हुन्छ? खास गरेर पाप ग्रहहरू हुन्छ है। पाप ग्रहमा एक नम्बरमा जेलमा पार्न सक्ने चाहिँ ग्रह राहु अनि शनि, मङ्गल, यी तिनवटा ग्रह विशेष गरेर मान्छेलाई जेलमा अथवा बन्धनमा पार्ने कारक ग्रहहरू हुन्। कारक भाव बाह्रौँ भाव अनि कारक ग्रहमा चाहिँ शनि, राहु र मङ्गल है। अब त्यसको साथसाथै है बाह्रौँ भाव त भयो, बाह्रौँ भावमा कुनै ग्रह पीडित भयो भने त्यो सम्भावना भन्छ। हेर्नुहोस् है, बढी सम्भावना अझै बन्ने के हो भने पाप ग्रह त छँदैछन्, कुनै ग्रह अझै त्यहाँ निचको भएर अस्त भएर होइन बालवृद्ध अवस्था भनेको डिग्रीगत हिसाबले कमजोर भएर बस्यो भनेदेखि त्यो जेल पर्ने सम्भावना बढी हुन्छ। बुझ्नु नि? कति मान्छे विदेशमा गएर जेल पर्छन्, किन पर्छन् भन्दाखेरि बाह्रौँ भावमा यदि कुनै ग्रह पीडित छ भनेदेखि त्यो मान्छे विदेश गएर जेलमा पर्छ। त्यही भएर त्यस्तो मान्छेलाई विदेशको लागि सर्वेक्षण गर्न हुँदैन। सामान्यतया ज्योतिषीहरूले के गर्छन् भने बाह्रौँ भावमा ग्रह भएपछि त्यसको दशा चलायो बेला विदेश जान्छ भनेर ल तपाईँको विदेशको योग परेको छ भनिदिन्छ होइन। त्यहाँ यदि ग्रह पीडित रहेछ भने विदेश त जान्छ, त्यहाँ गएर जेलमा पर्छ है। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। त्यसपछि अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने जेलमा त पर्छ, तर कति पर्छ त्यो कुरा विचार गर्नुपर्यो। त्यसको लागि हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि त्यसको लग्नेशको अवस्था के छ। यदि लग्नेश बलियो रहेछ भनेदेखि जेल परे पनि त्यो निस्किन्छ।
है, जेल परे पनि निस्किन्छ। तर बाह्रौँ भावमा पाप ग्रह छ, लग्नेश कमजोर छ, त्यो पक्का लङ टाइम जेल पर्छ, बुझ्नुभयो नि। एउटा त्यो छ। अर्को चाहिँ के छ त भन्दाखेरि मान्छे जेल किन पर्छ भन्ने कुरा चाहिँ अर्को चाहिँ नि गलत कर्म गरेर जेल पर्न सक्छ। त्यसको लागि कर्म भावमा पाप ग्रह पीडित भएर बसेको अवस्था छ भने त्यसले गलत कर्म गर्ने सम्भावना बन्छ। अनि त्यो गलत कर्म गरेको कारणले त्यो मान्छे जेल पर्न सक्छ। अर्को कुरा राजनीतिक बन्दी पनि हुन्छ नि त, त्यो पनि के हो त दशौँ भावबाटै विचार गर्नुपर्छ। किनभने दशौँ भाव प्रसिद्धि, राजनीति, उच्च पद पनि हो। त्यो कारणले गर्दाखेरि यदि दशौँ भावमा पाप ग्रह पीडित अवस्थामा छ भने गलत काम, घुसखोरी आदि गरेर चाहिँ भ्रष्टाचार गरेर नराम्रो कर्म गरेर जेल पर्न सक्छ। र यदि दशौँ भावमा कुनै ग्रह बलियो अवस्थामा रहेको छ भनेदेखि त्यो मान्छेले आफैले राज्य सत्ता चाहिँ हत्याउनको लागि अथवा चाहिँ राजनीतिक रूपमा बन्दी हुन सक्छ र त्यसको लग्नेश बलियो छ भने त्यो अलि समय जेल पर्छ र अनि त्यसपछि निस्किन्छ। अब त्यसपछि अर्को चाहिँ अवस्था के कसरी बन्छ त मान्छे बन्धनमा अथवा जेलमा पर्ने होइन। जेल र बन्धन कुरो हुन्छ नि, यो कुण्डलीमा देखिन्छ होइन, जेलमा पर्न सक्ने अथवा बन्धनमा पर्न सक्ने, तर त्यो मान्छेले त्यसलाई ट्रान्सफर्म गर्न नि सक्छ, त्यो कुरा चाहिँ बुझ्नु होला। कतिको चाहिँ नि जेल योग हुन्छ कुण्डलीमा हेर्दाखेरि होइन, तर ती मान्छेहरू कति योगी पनि भेट्न सक्नुहुन्छ, तपाईँले एकदमै भक्त पनि भेट्न सक्नुहुन्छ। अनि त्यो बेला चाहिँ मान्छे पुरै कन्फ्युजनमा पर्न सक्छ, ला ज्योतिषशास्त्र फेल खायो कि भन्ने जस्तो लाग्न सक्छ। ज्योतिषशास्त्र फेल खाएको होइन, कोही ज्योतिषी फेल खान सक्छ, किन भन्दाखेरि त्यो पनि एउटा बन्धन हो, बुझ्नु नि। कोही मान्छे होइन, जस्तो यहाँ अनिरुद्ध केशव शरणजी हुनुहुन्छ, उहाँ पनि बन्धनमै हुनुहुन्छ होइन, किन भन्दाखेरि उहाँ बिहान उठेर सन्ध्या बन्धन त्यो गर्नु पऱ्यो, नुहाइ धुवाइ त्यो वस्त्र पहिन्नु पऱ्यो होइन, सबै कुराहरू उहाँको चाहिँ जुन विधि विधान बमोजिम गर्नु पऱ्यो, बुझ्नु नि, त्यो पनि एउटा बन्धन हो। तर के हुन्छ भने शुभ ग्रह छन् भने यस्तो बन्धनमा पर्छ मान्छे। शुभ ग्रहले बन्धन योग बनायो भने, पाप ग्रहले बन्धन योग बनायो भने कारावास जेलतिर चाहिँ पर्छ मान्छे, बुझ्नु नि। अब हेर्नु, एउटा त बाह्रौँ भावमा पाप ग्रह अथवा पीडित ग्रह भइदियो भने त मान्छे जेल पर्न सक्छ, एउटा सम्भावना बन्यो। अर्को कुरा दशौँ भावमा पाप ग्रह पीडित अवस्थामा छ भने नराम्रो कर्म गरेर त्यो मान्छे बन्धनमा पर्न सक्छ। त्यसपछि अर्को के हुन्छ भने पञ्चम भाव र नवम भाव, जस्तो हेर्नुहोस् है, तपाईँले यहाँ कुण्डलीमा हेर्नुहोस्, जस्तो यो जातकको यहाँ के छ त भने यहाँ मङ्गल र बुध बसिरहेका छन् होइन। अब यहाँ मङ्गल बसेका छन् शत्रुगृह भएर, तर बुध उच्चको भएर बसेका अवस्था छ। र यो ठाउँमा यदि बुध हुन्थेनन् भनेदेखि यो मान्छे चाहिँ जेल पर्ने पक्का हुन्थ्यो है। त्यहाँ बुध उच्चको छन्, त्यो कारणले गर्दाखेरि यो मान्छेले विदेश गएर व्यापारिक काम, सेल्सम्यान आदि कुराहरू गर्न सक्छ, पैसा कमाउन सक्छ, भाग्योदय हुन्छ होइन। तर यसलाई मान्नुहोस् कि यदि यहाँ बुध हुन्थेनन् भने, यहाँ बुध मात्रै हुन्थेनन् भनेदेखि यो मान्छे जेलमा पर्ने कुरा चाहिँ नि हुन्थ्यो है, विदेश जान्थ्यो र जेल पनि पर्थ्यो, बुझ्नुभयो नि। किन भन्दाखेरि मङ्गल मारक पनि हुनु यसको, किनभने द्वितीय भाव र सप्तम भावको स्वामी भएर बाह्रौँ भावमा होइन। तर अब यो चाहिँ नि मान्छे अब केमा पर्न सक्ने भयो त भन्दाखेरि सम्बन्ध विच्छेद त हुन्छ होइन। अब अर्को चाहिँ अवस्था के हुन्छ भन्दाखेरि जस्तो पञ्चम भाव र नवम भावमा पाप ग्रह एक एक बस्थे, यो बन्धन योग हो है, यो मान्छे बन्धनमा पर्छ। त्यसै गरी अर्को चाहिँ नि यो भाव छ नि, तेस्रो भाव र एघारौँ भावमा बराबर सङ्ख्यामा ग्रह भइदियो भने जेल पर्छ, बुझ्नु नि। यहाँ राहु र शनि छ नि, राहु र शनि मात्रै पर्दैन, शुभ ग्रह पनि बराबर सङ्ख्यामा छन् भनेदेखि यो चारवटा भावमा चारवटै हुनुपर्छ भन्ने छैन, यो दुईवटा मात्रै भए पनि हुन्छ, यो दुईवटा मात्रै भए पनि हुन्छ, त्यो चाहिँ नि बन्धनमा पर्छ।
हुन्छ नि, त्यो जेल पर्छ। त्यसै गरी अब दोस्रो भाव भने यो भाव भयो है। त्यसपछि पञ्चम भाव, यो पञ्चम भाव, त्यसपछि नौँ भाव अनि बाह्रौँ भाव, यो जुन चारवटा भाव छ यो भावमा यदि पाप ग्रह छन् भने यसको हेर्नु भने यसको प्रबल सम्भावना छ नि त है। यसको दोस्रो भावमा पाप ग्रह छैन, तर चाहिँ नि पञ्चममा छ, नवममा छ, बाह्रौँमा छ, तिनटै भावमा चाहिँ पाप ग्रह छ, हुन्छ नि, बन्धनमा पर्ने प्रबल सम्भावना छ। अब यस्तो अवस्थामा यसको लग्नेश बलियो छ भने मात्रै यो मान्छे चाहिँ नपर्ने हो, लग्नेश त यसको बलियो देखिन्छ यहाँ, किनभने शुक्र लग्नेश पनि लग्नमै छन्। जब लग्नेश लग्नमै हुन्छ तब चाहिँ लग्नेश लग्न भाव बलियो छ, त्यो कारणले गर्दाखेरि यो बन्धनमा परे पनि हावा खाएर आउँछ। कति मान्छे हुन्छ नि पुलिसले लिएर जान्छ, उहाँ गएपछि छोडिदिन्छ, कतिबाट फोन आयो केही भयो होइन छोडिदियो। यसले एक दिन भए पनि जेलको हावा त खानुपर्छ होइन, त्यो भित्र नछिर्ला होइन, त्यहाँसम्म चाहिँ लान्छ, गेटसँग चाहिँ, गेटसँग भन्नाले त्यहाँ त्यो इन्क्वायरीसँग चाहिँ लिएर जान्छ है। अब त्यसपछि अर्को चाहिँ दोस्रो भाव, बाह्रौँ भाव, तेस्रो भाव, जस्तो यहाँ जोडी जोडी छ है, जोडी जोडी बुझ्नुहोस्। दोस्रो र बाह्रौँ अथवा तेस्रो र एघारौँ वा चौथो र दसौँ अनि त्यसै गरी पाँचौँ र नौँ अनि छैटौँ र अष्टौँ, यो भावमा समान ग्रह छन् भने हुन्छ नि, समान ग्रह एकदम, जस्तो मान्लियो यहाँ पनि एउटा ग्रह छ, यहाँ पनि एउटा ग्रह छ, यति भएपछि पनि पुग्यो क्या होइन। अथवा चाहिँ नि तेस्रो भावमा एउटा ग्रह, एघारमा एउटा ग्रह, यति भयो भने पुग्यो होइन। अर्को हो चाहिँ नि चौथोमा एउटा ग्रह, दसौँमा एउटा ग्रह, यो पनि पुग्यो। यसरी यो ठ्याक्क यसको जुन सिधा सिधा छ नि यो क्रस क्रसमा एकवटा ग्रह छ भनेदेखि त्यो यो चाहिँ के हुन्छ, त्यो बन्धनमा पर्छ है। अब बन्धन
जस्तो सुकै स्थितिमा भए पनि कि कस्तो उच्चकै पनि गाह्रो पर्छ।
हजुर त्यो उच्चको भए पनि जे भए पनि है, ग्रह भसी भयो है। अब त्यो पर्छ। त्यसपछि अर्को चाहिँ नि शनिबार मृगशिरा नक्षत्र परेको दिनमा जन्मेको छ भनेदेखि यो सम्झिनुहोस्, शनिबार मृगशिरा नक्षत्रमा जन्मेको, वज्रयोगमा जन्मेको छ भने त्यो चाहिँ नि जेलमा पर्ने सम्भावना रहन्छ। त्यसै गरी अर्को पनि सुन्नुहोस्, अर्को हुन्छ पास द्रेष्काण भन्ने। सम्झिनु, पास द्रेष्काण भनेको के हुन्छ भन्दाखेरि यहाँले टिप्नु पनि, कर्कट राशिमा कुनै ग्रह 10 देखि 20 डिग्रीसम्म छ भने है, जस्तो यहाँ कर्कट राशिमा कुनै ग्रह छ छैन, यसमा सधैँ छैन, कुरो क्लियर भइहाल्यो। यदि छ भने है कति डिग्री, 10 देखि 20 डिग्रीसम्म छ भने, अथवा वृश्चिक राशिमा 0 देखि 10 डिग्रीमा कुनै ग्रह छ भने, अवश्य भने वृश्चिक राशिमा यसमा कुनै ग्रह छैन।
एकछिन।
अर्को चाहिँ मीन राशिमा है। अब यो कुण्डलीमा चाहिँ यो तिनटै अवस्था बनेन। अब हामीले अर्को कुण्डली हेरौँ है त, अर्को कुण्डलीमा भेटिन्छ कि हेरौँ। कर्कट राशि, कर्कट राशिमा त्यसपछि वृश्चिक राशि अनि मीन राशि, मीन राशिमा चन्द्रमा, चन्द्रमा 17, ल कर्कट राशि, कर्कट राशिमा गुरु 25 डिग्री, 10 देखि 20 यो मिलेन। त्यसपछि वृश्चिक राशि, वृश्चिक राशिमा 0 देखि 10, ल तपाईँले सूत्र बुझेपछि बुझिहाल्नुहुन्छ, उदाहरण अलिकता मिल्ने खालको एउटा आयो। ल कर्कट राशिमा 10 देखि 20, अब यहाँ कर्कट राशिमा गुरु छन्, अब गुरुलाई हेर्नु, गुरुको डिग्री कति छ? 25 डिग्री छ है। यो चाहिँ नि परेन है, यो चाहिँ नि पास दृष्टिकोण परेनन् गुरुको चाहिँ। अब त्यसपछि वृश्चिक राशिमा कति छ? 0 देखि 10। वृश्चिक राशिमा यहाँ तिनवटा ग्रह छन्। अब हेरौँ पालो पालो। सूर्यको 1 डिग्री छ है। वृश्चिक राशि 0 देखि 10 भनेपछि सूर्य परे पास दृष्टिकोण, पास दृष्टिकोणमा परेको ग्रहले फसाउन सक्छ। त्यसपछि अर्को ग्रह कुन छ? बुध। बुध कति छ? 6 डिग्रीमा छ भनेपछि यो बुध पनि पऱ्यो है। त्यसपछि केतु, केतुको डिग्री कति छ? केतुको 15 डिग्री छ, 0 देखि 10 भने केतुले त पारेन, सूर्य र बुधले पारे, पास दृष्टिकोण पर्यो। त्यसपछि मीन राशिमा 20 देखि 30, मीन राशिमा यहाँ ग्रह छैन। ल अब यस तपाईँले सूत्र बुझ्नुभयो। यदि यी अहिले भनिएका कुराहरू हैन, यी अहिले भनिएका कुराहरू यदि कसैको कुण्डलीमा एकभन्दा बढी यदि देख्नुभयो भने त्यो जेल पर्न सक्छ, त्यसको प्रबल सम्भावना चाहिँ यो मान्छे जेल पर्छ है। एउटा मात्रै सूत्र हेरेर कसैलाई चाहिँ भन्न मिल्दैन है। के के हेर्न पर्यो तपाईँले? पहिलो कुरा त जेलमा पार्ने ग्रह मङ्गल, शनि, राहु। जेलमा पार्ने भाव 12औं भाव, गलत कर्म गर्न सक्ने भाव 10औं भावमा हैन छ। त्यसै गरी अहिले भनिएका भावहरू 2 र 12, 3 र 11, 4 र 10, 5 र 9, 6 र 8 मा बराबर ग्रह छ भने त्यसपछि 12 र नक्षत्रको अनि योगको अनि यो 5 दृष्टिकोणको, यसमा एकभन्दा बढी योग एउटै कुण्डलीमा तपाईँले भेट्नुभयो र लग्नेश पनि कमजोर छ, 100% जेल जान्छ, त्यो फरक पर्दैन, त्यो स्योर जान्छ। तर तपाईँले देख्नुभएको कुनै एउटा योग छ, एउटा मात्रै योग छ भने त्यो मान्छेलाई सोधपुछको लागि अथवा बयानको लागि एकछिन त्यो मान्छे जान सक्छ जेल, तर फर्केर आउँछ।